एक्सन सुपरस्टार विराज भट्टको साङ्लो यही माघ 24 गतेबाट अल नेपाल रिलिज हुँदैछ। सम्पूर्ण दर्शक महानुभावहरूले नेपाली सिनेमा घरमा गएर हेर्ने प्रयास गर्नुहोला। निकै राम्रो एक्सन ओरिएन्टेड रहेको छ साङ्लो। कलाकारहरू विराज भट्ट, निकिता चाडक, जयनन्द लामा, कामेश्वर चौरासिया, प्रकाश शाह, आरपी पन्त, लय सङ्ग्रौला, अमित गिरी, शिशिर भण्डारी, रमेश सोडारी, भीष्म जोशी। यही माघ 24 गतेबाट नेपालका अल सिनेमाघरहरूमा रिलिज हुँदैछ विराज भट्टको साङ्लो। एक पटक आफ्नो नजिकै रहेको सिनेमाघरमा गएर हेर्ने प्रयास गर्नुहोला। आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको विशेष एपिसोड यहाँहरूमाझ हामी पेश गर्छौँ। हामी छौँ यतिखेर नेपालको 7 नम्बर प्रदेश, यानि कि 7 नम्बर प्रदेशको राजधानी धनगढीमा छौँ हामी यतिखेर। धनगढीमा आज धेरै पछि पारिलो घाम लागिरहेको छ। यो पारिलो घाममा हामी भने एउटा नयाँ आइटम डान्स गर्ल, यानि कि उहाँले थुप्रै स्टेज सोहरूमा चाहिँ आफ्नो धमाकेदार डान्स देखाइसक्नु भएको छ। सुदूरपश्चिममा हरेक रियालिटी सोहरूमा, स्पेसल्ली महोत्सवहरूमा, नेपालमै सुदूरपश्चिमको कुना कन्द्रामा जहाँ स्टेज प्रोग्राम हुन्छ त्यहाँ उहाँको आइटम डान्सले चाहिँ निकै धमाकेदार बनाइदिन्छ, माहौल तताउँछ। उहाँसँग हामी रमाइलो गफ गर्छौँ। यहाँको शुभ नाम?
My name Gitanjali Balayar.
Gitanjali Balayar.
हजुर।
गीताञ्जलीजी, पछिल्लो समयमा सुदूरपश्चिमका हरेक स्टेज सोहरूमा चाहिँ यहाँको धमाकेदार डान्स देख्न पाइन्छ, त्यो पनि आइटम सङ्गहरूमा चाहिँ। डान्स गर्न थालेको कति भयो ठ्याक्कै?
डान्स गर्न थालेको सानैदेखि गर्थेँ। अब सानो सानो क्लासमा, हलमा, अनि पछि स्टेजहरूमा स्कुलमा गरिरहेको थिएँ। अब यो प्रोग्राममा गर्ने गरेको चाहिँ 5 महिना जति भयो।
5 महिनाको छोटो अवधिमा चाहिँ धेरै ठाउँमा गएर यहाँले आफ्नो डान्स पस्किसक्नु भएको छ। प्रतिक्रिया कस्तो आउँछ दर्शकहरूबाट?
प्रतिक्रियाहरू सबैले राम्रै भन्छन्, सबैपट्टिबाट राम्रै हुन्छ, राम्रै भन्नुहुन्छ।
तपाईँले डान्स सिक्दै हुनुहुन्छ कि के छ, आफै घरमा गर्नुहुन्छ प्र्याक्टिस?
आफै गरेको घरमै प्र्याक्टिस।
घरमै सेल्फ प्र्याक्टिस गर्नुभएको।
हजुर हजुर।
दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभित्र, नेपालभन्दा बाहिर विदेशबाट हामीलाई चियाउँदै हुनुहुन्छ भने कुन देशबाट हामीलाई के गर्दै चियाइरहनु भएको छ? आजको यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला यदि मन पर्यो भने, यदि मन परेन भने कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। आज हामी अलिकति फरक कुराकानी गर्छौँ। एकजना नव डान्सर बहिनी हुनुहुन्छ, उहाँको नृत्य निकै आकर्षक छ, आइटम डान्स गर्नुहुन्छ, घरमै कोठाभित्र प्र्याक्टिस गरेर स्टेज सोमा चाहिँ उहाँले चाहिँ लाइभ डान्स गर्नुहुन्छ। धेरैको रोजाइ, धेरैको खोजाइमा पर्नुहुन्छ गीताञ्जली बलायर। सुदूरपश्चिमका 9वटा जिल्लाहरू मध्येमा 2टा जिल्लामा उहाँको नाम अग्रपङ्क्तिमा आउँछ। यतिखेर दर्शकहरूबाट राम्रै प्रतिक्रिया पाउनुहुन्छ, साथीहरूले पनि राम्रै कमेन्ट गर्नुहुन्छ यहाँलाई यस्तो त्यस्तो भनेर। परिवारबाट भन्ने के छ यहाँको साथ सपोर्ट?
परिवारबाट पनि त्यति सपोर्ट चाहिँ थिएन। आजभोलि चाहिँ स्टेज अब हिजो अस्ति यो मौसममा गरेको हुनाले त्यही भएर अलिअलि चाहिँ सपोर्ट गरिरहेको छ अहिले चाहिँ।
अहिले भने चाहिँ सपोर्ट गर्नुहुन्छ घरबाट?
हजुर
अहिले चाहिँ कतिमा पढ्नुहुन्छ? स्टडी पनि सँगै लानु भएको छ यहाँले?
हजुर, स्टडी अहिले 9मा हो।
9मा पढ्दै गर्दाखेरि तपाईँलाई चाहिँ आइटम डान्स गर्ने खालको जोस जाँगर कसरी आयो त?
आइटम डान्सहरू अब एमआई फोकस बढी डान्सतिरै हुन्छ, त्यही भएर।
तपाईँलाई कस्तो खालको गीतमा डान्स गर्न मन लाग्छ? कुनै गीत होला नि त यहाँलाई मनपर्ने गीत?
अब मलाई बढी जस्तो दोहोरीमा पनि गर्छु, अनि पछि चाहिँ आइटमहरू पनि त्यस्तै सङहरूमा गरिरहेको छु।
ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, ढुङ्गा जस्तो पत्थरलाई पनि फोरेर पिपल उम्रेको हुन्छ। सायद त्यसैको प्रतिमूर्ति आज हामीसँग हुनुहुन्छ गीताञ्जली बलायर। उहाँले कक्षा 9मा उहाँ पढ्दै हुनुहुन्छ, तर आइटम डान्स उहाँको रगतको कण कणमा छ, आरबिसीमा छ, डब्लुबिसीमा छ, प्लेटलेट्समा छ। नृत्य भन्ने बित्तिकै उहाँ चाहिँ मस्त तरिकाले मन्त्रमुग्ध बनाउने खालको नृत्य गर्नुहुन्छ, आकर्षक तरिकाले, धमाकेदार, बम ब्लास्टिङ भन्दा पनि फरक पर्दैन। हुन त पछिल्लो समयमा चाहिँ सुदूरपश्चिमका धेरै दर्शकले उहाँको नृत्य रुचाउनु भएको छ र त उहाँको नाम अगाडि आउने गर्छ। तपाईँहरूले पनि उहाँको नृत्य, यदि तपाईँहरूले चाहिँ उहाँको नृत्य लाइभ हेर्न चाहनुहुन्छ भने पनि हामी प्रोग्राम मार्फत कुनै प्रोग्रामको भिडियो यहाँहरूलाई सानो क्लिप राख्नेछौँ उपलब्ध भएको खण्डमा। नभए उहाँसँग हामी कुनै एउटा राम्रो मेरो आफ्नै कुनै गीतमा चाहिँ उहाँलाई फिचरिङ गराउने योजना म त्यो खालको योजना बनाइरहेको छु। सायद सक्सेस भयो भने पक्कै पनि यहाँले चाहिँ देख्नुहुनेछ भिडियोमा उहाँलाई, यानि गीताञ्जली बलायतलाई। गीताञ्जलीजीलाई चाहिँ नेपालमा मनपर्ने नायकमा चाहिँ तपाईँको चाहिँ हुन्छ नि
मलाई चाहिँ मनपर्ने नायक भनेको प्रियङ्का कार्की।
नायिका हो तपाईँको नायिका, नायिकामा चाहिँ प्रियङ्का कार्की,
नायक चाहिँ प्रियङ्का कार्की, नायकमा चाहिँ सलिम।
नायकमा चाहिँ सलिमान बानिया र नायिकामा चाहिँ प्रियङ्का कार्की बढी मनपर्छ यहाँलाई। आइटम सङ पनि उहाँकैमा बढी गर्नुहुन्छ प्रियङ्काजीकोमा।
हजुर, उहाँको।
लास्ट टाइम तपाईँले चाहिँ कुन ठाउँमा गर्नुभयो स्टेज प्रोग्राममा आइटम सङको नृत्य?
लास्ट चाहिँ आइटम
आइटम डान्स चाहिँ लास्ट टाइम कहाँ गर्नुभएको थियो नेपालमा? जस्तै सुदूरपश्चिममा पनि
सुदूरपश्चिममा अत्तरिया गरेको थिएँ, अत्तरिया।
अत्तरिया गर्नुभयो है। लास्ट टाइम चाहिँ आइटम सङमा चाहिँ नृत्य चाहिँ अत्तरिया पस्किनु भएको थियो, ए डान्स कम्पिटिसन पस्कनु भएको थियो।
हजुर, डान्स कम्पिटिसनमा गरेको। हजुर,
कस्तो आएको थियो तपाईँको दर्शकहरूबाट चाहिँ भोटिङ?
वा राम्रै राम्रै भनिरहेको थिएँ।
राम्रो आएको थियो।
हजुर, बढी अहिले त्यो डान्सतिर भन्दा नि पढाइ फोकस गरौँ भनेर त्यस्तो आएको छ।
ठ्याक्कै गीताञ्जलीको एज कति भयो अहिले?
अहिले चाहिँ 16 चालु छ।
16 रनिङ हुनुहुन्छ होइन?
हजुर।
16 वर्षको हुनुहुन्छ, कक्षा 9मा पढ्दै पनि हुनुहुन्छ, आइटम सङमा चाहिँ डान्स गर्न चाहिँ रुचाउनुहुन्छ, गर्दै पनि आउनु भएको छ।
हजुर। हजुर,
के छ भविष्यको योजना चाहिँ?
भविष्यको योजना यस्तै अब घरदेखि सपोर्ट लियो भने चाहिँ नायिका बन्ने सम्बन्ध त्यस्तै छ।
तपाईँहरूको साथ सपोर्ट र मायाको खाँचो छ गीताञ्जली बलायतलाई। उहाँको नेपालमा भोलि गएर नेपाली सिने क्षेत्रमा चाहिँ एउटा सफल नायिका बन्ने उहाँको सपना साकार तब हुन्छ जब तपाईँ हामीले हातेमालो गर्दै उहाँलाई सहयोग गर्छौँ, उहाँलाई कमेन्ट गर्छौँ र उहाँको परिवारको साथ सपोर्ट रहन्छ। उहाँमा त्यो खालको गुण रहेको छ, राम्रै पनि हुनुहुन्छ, मिलेको जिउडाल छ, चट्ट कपाल छ र अनुहार पनि त्यत्तिकै राम्रो छ र बिच बिचमा चाहिँ मन्द मुस्कान उहाँको त्यति मिठो रहेको, स्विट स्माइल रहेको छ। सबै गुणहरू सम्पन्न भएकी गीताञ्जलीजीको नृत्य हामी हेर्न निकै आतुर थियौँ, तर त्यो यतिखेर सम्भव छैन। कुनै दिन त्यस्तो अवसर जुट्यो भने या मेरो आउनु लागेको मेरो आफ्नै क्रिएसनमा रहेको गीतमा चाहिँ हामी छिटै नै उहाँलाई फिचरिङ गराउने एउटा योजना बनाउँदैछौँ। त्यो योजना सफल भयो भने पक्कै पनि यहाँहरूले चाहिँ उहाँको नृत्य, उहाँको एक्टिङ चाहिँ हेर्न पाउनुहुनेछ। कुराकानीलाई चाहिँ कन्टिन्यू गरौँ। गीताञ्जलीको घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा चाहिँ मम्मी बुबा अनि दाइ दिदी बहिनी अनि पछि भाइ।
जस्तो कि गीताञ्जली चाहिँ घरबाट चाहिँ मम्मी र दिदीको सपोर्ट धेरै पाउनु भएको छ यहाँले, बिस्तारै बाबाको सपोर्ट पनि पाउनुहुनेछ। अब यो हरेक कुराहरूमा चाहिँ सपोर्ट परिवारको त्यतिकै हुन आवश्यक पनि छ। एउटा सफल नायिका बन्ने लक्ष्य यहाँको रहेको छ। कतिको अफर आउने गर्छ छिमेकी गाउँहरूबाट, छिमेकी जिल्लाहरूबाट यहाँलाई चाहिँ आइटम सङको लागि नृत्य गर्नको लागि चाहिँ?
गाउँहरूमा कसले कसले बढी जस्तोले गर्दैन, अब डान्सहरू चाहिँ राम्रो गर्छ यताउति, फर्स्टमा पढाइलाई बढी फोकस ल्याऊ भन्छन्, बढी राम्रै आउँछ।
निकै आउँछ होइन, गीताञ्जलीलाई बोलाउनुपर्छ भन्ने खालको प्रोग्राम।
हजुर,
स्कुलमै पनि गीताञ्जलीलाई चाहिँ अब सरस्वती पूजाको दिनको प्रोग्राम हो, नेपाली गीतहरू मनपर्छ, नेपालीमा पनि आइटम सङ मनपर्छ, त्यो पनि प्रियङ्का कार्कीको गीतहरू नै बढी हेर्नुहुन्छ यहाँ।
स्कुलमा चाहिँ नाइ होइन, नेपाली नै। हजुर। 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 हजुर।
अब यस्तो कुराहरू गरिरहँदाखेरि चाहिँ भोलि गएर एउटा राम्रो चर्चित मोडल बन्नुहुन्छ, बिस्तारै नायिका पनि बन्नुहुन्छ होइन?
हजुर,
तपाईँको ड्रिम के छ भोलि गएर म यो नायकसँग चाहिँ फिल्म खेल्न चाहन्थेँ भन्ने खालको हुन्छ नि?
यो ड्रिम चाहिँ भोलि गएर नायिका चाहिँ बनेपछि अब देशको लागि त्यो राजनीति यताउति गर्छ नि, देशको लागि हेल्प गर्ने अनि पछि।
ए देशलाई चिनाउन चाहनुहुन्छ, देश विदेशमा सबै ठाउँमा अन्तर्राष्ट्रिय स्तरमा होइन त नृत्यबाट।
हजुर। हजुर। हजुर।
दर्शकवृन्द, हामी नेपालको कुना कन्दरा हरेक क्षेत्रबाट हरेक ठाउँमा गएर नवप्रतिभाको खोजनीति गरिरहेका छौँ यतिखेर। त्यसै क्रममा हामी छौँ यतिखेर 7 नम्बर प्रदेशको राजधानी धनगढीमा छौँ। धनगढीमा हामीसँग त्यस्तो प्रतिभावान, त्यस्तो आइटम सङमा चाहिँ नृत्य गर्ने एकजना प्रतिभा भेटिनु भएको छ। हिडन ट्यालेन्ट भन्दा पनि फरक पर्दैन। हिडन ट्यालेन्ट अन्तर्गत चाहिँ गीताञ्जली चाहिँ हुनुहुन्छ, उहाँसँग कुराकानी पनि भइरहेको छ। हामी प्रोग्रामको अन्त्यतिर पनि छौँ। कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो, जे लाग्यो, आफ्नो मनमा लागेको कुराकानी यहाँहरूले कमेन्ट मार्फत पोख्नुहोला र बढीभन्दा बढी यो भिडियो सेयर गर्नुहोला। जहाँ जहाँ नेपाली मन छ त्यहाँ त्यहाँ सेयर गर्नुहोला। गीताञ्जलीजी, यतिखेर हामीलाई स्वदेश तथा विदेशबाट धेरैले हेर्नु भएको छ आहा नेपाल टिभी, के भन्न चाहनुहुन्छ? आइटम सङमा चाहिँ नृत्य गर्नुहुन्छ त्यतिखेर राम्रो तरिकाले के छ मनमा लागेको कुरा, के भन्न चाहनुहुन्छ?
म चाहिँ मैले आइटम डान्सहरू गरेकोमा मलाई माया गरिदिनुहोस्। अनि पछि गएर कुनै राम्रो कलाकार बनेर अनि पछि देशको लागि केही गर्न चाहन्छु भन्ने थियो। अनि पछि सम्पूर्णलाई माया र के भन्नु,
सम्पूर्णलाई चाहिँ माया र होइन कि जो सबैले साथ सपोर्ट गरिदिनु होला।
सबैले साथ सपोर्ट गरेर माया गरिदिनु होला भन्न चाहन्छु।
Okay, it's all right. हामी पक्कै पनि हामीले नव कलाकार साथीहरूलाई पनि त्यतिकै साथ सपोर्ट दिनुपर्छ। हामीसँग हुनुहुन्छ यतिखेर गीताञ्जली बलायर, उहाँ चाहिँ आइटम सङमा चाहिँ निकै आकर्षक नृत्य गर्नुहुन्छ। दर्शकवृन्द, अवश्य पनि हामीले चाहिँ नयाँ कलाकारलाई चाहिँ माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, पुराना कलाकारको सम्मान गर्नुपर्छ। हाम्रो परिपाटी नै नेपालीपन र नेपाली मन हुनुपर्छ। गीताञ्जली बलायरलाई यतिखेर साथ सपोर्टको निकै खाँचो छ। यति भन्दै आजको एपिसोडबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।